नमस्कार, म टेक नारायण भट्टराई। देशकै एक नम्बरको ठुलो दल नेपाली काङ्ग्रेसमा पति पत्नी रजगज र कचकच करिब नागरिक उन्मुक्ति पार्टीका रेशम रञ्जिता कोटीमै ओर्लिएको हो काङ्ग्रेसमा हालत। पति शेरबहादुर र पत्नी आरजूकै बीचमा पावर टसल, शक्ति सङ्घर्ष बढ्दै गएको हो त आज बढ्दो आरजू रजगजका उपजबारे चर्चा हुनेछ। पार्टीमा रजगज अनि यता ओली सत्तामा आरजूको रजगज। त्योभन्दा पहिले मेयर बालेन शाह फेरि डोजरे एक्सनमा उत्रिएको प्रसङ्ग अनि ओली सरकारले अन्यत्र जताततै कर्मचारी सरुवा र काज मिलानको भारी भरकम निर्णय लिँदा काठमाडौँ महानगरको खास टकराव र यहाँको समस्याको गाँठो फुकाउन ओली सरकारले किन चाहेन, किन होला? पहिले मेयर बालेन प्रसङ्गमै विस्तारमा जाउँ। दर्शक, पछिल्ला दिनमा निष्क्रिय जस्तै देखिएका काठमाडौँ महानगरका मेयर बालेन शाह उही पुरानै अन्दाजमा डोजरसहित फेरि एक्सनमा उत्रिएका छन्। बालेनको पहिचान जस्तै बनेको डोजरे गतिविधि फेरि सुरु भएको छ। हिजो बिहिबार कालीमाटी क्षेत्रमा डोजर चलाएको महानगरले आज मनोहरा खोला किनारमा सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको छ। अवैध संरचना भत्काउन पुगेको महानगर प्रहरीको टोलीलाई यो पटक भने गृह प्रशासनको समेत समर्थन अलि देखियो। डोजर लिएर मनोहरा पुगेको महानगर प्रहरीका साथमा नेपाल प्रहरीको बाक्लो दस्ता पनि त्यहाँ खटिएको देखियो। महानगरको डोजर चलेपछि आक्रोशित स्थानीय ढुङ्गामुढासहित प्रतिकारमा उत्रिँदा मनोहरमा आज झडपकै स्थिति बन्यो। मनोहरामा महानगर प्रहरीको सुरक्षार्थ केन्द्र सत्ता मातहतको नेपाल प्रहरीले अहम भूमिका निभाएको आज देखियो। यसअघि शङ्खमूल आसपासका सुकुम्बासी बस्ती भत्काउन प्रयास गर्दा गृह प्रशासनको साथ नमिलेपछि महानगर असफल भएको थियो। चोटिल बनेर आफै छेदविच्छेद बनेर पछाडि फर्किनु परेको थियो, ब्याक हुनु परेको थियो। सरकारको असहयोगकै कारण मेयर बालेन आक्रोशित बनेका थिए। यसअगाडि बस्तीमा डोजर चलाउने मामलामा केन्द्र सत्तासँग बालेनको खटपटको एउटा प्रमुख कारण मध्येमा यो बस्ती व्यवस्थापनको सवाल पनि एक रहेको छ। दशमी काठमाडौँ महानगरका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको टकरावमा ओली सरकारले मजा लिइरहेको छ, मजा मानिरहेको छ। मेयर बालेन शाहलाई तह लगाउनकै लागि ओलीले त्यहाँ अधिकृत खटाएका बुझाइ छ। हो, अन्यत्र सरुवा मिलान काज मिलान गर्न सक्ने, व्यावहारिकता अनुकूलता हेरेर कर्मचारी खटाउन सक्ने केन्द्र सरकारले महानगरमा भने टकराव कायमै रहोस् भन्ने चाहेको देखायो। तसमा सरकारले केही दिन अघि देशैभरका 72 जना सहसचिवहरूको सरुवा गर्यो। सम्भवतः मुलुकभरकै सबैभन्दा बढी सहकार्यको अलि जटिलता भोगिरहेका काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भने सरकारको त्यो सरुवा सूचीमा अटाएनन्। मेयर बालेन र गुरागाईको टकरावका बारेमा जन जनलाई जानकारी नै छ। केन्द्र सत्ता ओली सरकार पनि यो विषयमा जानकार नहुने कुरै भएन। त्यसमाथि मेयर बालेन र अधिकृत गुरागाई दुवैले सामान्य प्रशासन मन्त्रालयमा सरुवाको निवेदन दिएर औपचारिक जानकारी प्रक्रिया समेत गराएका थिए। तर केन्द्र सरकारले गुरागाईलाई छाडेर अन्य थुप्रै कर्मचारीलाई सरुवा गरिदिएको छ। गुरागाई जिउका त्यौँ, काठमाडौँ महानगरको विवाद टकराव जिउका त्यौँ, सायद सरकार त्यही चाहन्छ। दर्शन बालेनले आर्थिक अनियमितताको आरोप लगाउँदै गुरागाईलाई निलम्बन गरेको र ओली सरकारको समेत योजनामा महानगरकै दलीय प्रतिनिधिले बलजफ्ती उनलाई फेरि महानगर फर्काएको विषयले निकै खैलाबैला मचाएको थियो। त्यस उपरान्त उनी पुनः महानगरमा फर्किएपछि गुरागाई बालेनसँग कुरो नमिल्दा निकै कामहरू अलमल भए, टकराव मात्रै बाहिरियो। उति बेलै केन्द्र सरकारलाई अर्को प्रशासकीय अधिकृत पठाइदिन बालेनले माग गरेका थिए। तर बालेनलाई अप्ठ्यारो पार्ने गरी सरकारले कर्मचारी नबदल्ने बरु गुरागाईलाई नै पुनः पठाउने निर्णय लियो। केन्द्र सत्ताको समर्थन र महानगरका दलीय प्रतिनिधिको घेरामा महानगर प्रहरीसँगै झडपको स्थितिका बीच गुरागाई महानगरमा भित्रिएका थिए। मेयर बालेनसँगको रिस फेर्न गुरागाईले महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई नै निलम्बन गरिदिए, जो ती पाण्डे मेयरका अलिक खास विशेष सहयोगीका रूपमा भूमिकामा थिए।
त्यसयता मेयर बालेन र हाकिम गुरागाईका बीचमा बोलचाल बन्दको स्थिति छ। यसकै कारण यो पटक महानगरको बजेट विनियोजनमै समस्या देखियो। समयमै बजेट समेत आएन। बैठकहरू बस्न समेत नसकेर 6-7 महिना महानगरको हालत ठप्प जस्तो बन्यो। दर्शकवृन्द, मानिलियौँ कि काठमाडौँ टावरको विवाद आउँदा गुरागाईलाई बदलेर अर्को कर्मचारी खटाउन मिलेन होला, ल तत्क्षण सरुवा मिलान नहुन पनि सक्थ्यो। तर अहिले भारी मात्रामा सहसचिव स्तरीय कर्मचारी अदला बदली गरेको केन्द्र सरकारले बालेन महानगरमा काठमाडौँमा भने गुरागाईको ठाउँमा अर्को कर्मचारी किन पठाएन? महानगरको विवादलाई सुल्झाउनमा भन्दा बल्झाउनमा ओली सरकार किन इच्छुक छ? काठमाडौँ महानगरको विवाद चलिरहोस् भन्ने नियत साधेरै केन्द्र सत्ताले हरकत चलाएको बुझाइ जो परेको छ, त्यसमा यस मामलाले थप बल मिलेको छ आलोचकलाई। कर्मचारी सरुवा बढुवाको सामान्य सिद्धान्त हुन्छ कि प्रशासनिक जटिलतालाई चिर्नका लागि, हल गर्नका लागि चलाइने यो नियमित प्रक्रिया हो। सबभन्दा ठुलो प्रशासनिक समस्या काठमाडौँ महानगरमै देखिएको छ, अनि किन त्यहाँको समस्या समाधानको यो उचित मौकालाई उपयोगमा ल्याइएन होला? यसअघि पनि ओली सरकारले काठमाडौँ महानगरमा बालेनसँग मता मिल्ने, अलि कुरो मिल्ने कर्मचारीलाई म्याद अगावै हटाउने, बालेनसँग टकरावका कर्मचारीलाई मात्रै लगेर त्यहाँ राख्ने क्रम चलाएको आरोप छ। बालेनसँग मिलेर काम गरिरहेका प्रदीप परियारलाई सरकारले उनको म्याद अगावै सरुवा गर्यो, जबकि अन्य कर्मचारी अनियमितता गरेको कसुरमा महानगरकै कारवाहीमा परे र तिनै कारवाहीमा परेकालाई पुनः फर्काई फर्काई बालेनसँग स्वाद लिन, बदला लिन त्यहीँ पठाइयो। स्वतन्त्र मेयर बालेनलाई काम गर्नबाटै रोक्ने नियतका साथ केन्द्र सरकारले कर्मचारी खटन पटनमा चर्को राजनीति यो प्रकार गरेको आरोप छ। दर्शक, अब अर्को प्रसङ्गमा जाउँ। आरजू देउवाका विश्वासपात्र चिन्हित बागमती काङ्ग्रेस सभापति इन्द्र बानिया काङ्ग्रेसकै बहादुर सिंह लामालाई पन्छाएर हटाएर मुख्यमन्त्री बनेका छन्। प्रदेश मुख्यमन्त्री बागमती भागबण्डामा काङ्ग्रेसकै भागमा, एउटै पार्टीको भागमा आएको 2 वर्ष मुख्यमन्त्री अवधिमा पनि शेरबहादुर रोजाईका बहादुर सिंह लामा 1 वर्ष, आरजू रोजाईका इन्द्र बानिया 1 वर्ष घर झगडाको स्थिति। यो हालत छ काङ्ग्रेसमा। पतिका इच्छाएका 1 वर्ष, पत्नीका इच्छाएका अर्का वर्ष, पति पत्नी रजगज करिब नागरिक उन्मुक्ति पार्टीका रेशम रञ्जिता कोटीकै नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक ठुलो बुढो पुरानो पार्टीमा। पत्नी आरजूका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवा निरन्तर आलोचित छन्, तर देउवालाई आलोचनासँग खास मतलब प्रवाह छैन। आरजूको दबदबा काङ्ग्रेसमा पछिल्ला दिन झन्झन बढ्दो छ। पदाधिकारी र महामन्त्रीहरू गगन विश्वप्रकाश लगायतका काङ्ग्रेसी नेताहरूलाई सभापतिसँगै सभापत्नी उर्फ आरजूलाई रिझाउनु पर्ने अतिरिक्त सकस छ। आरजू प्रत्यक्ष चुनाव जितेकी परिनन्, चुनाव जित्नु परेको छैन हालसम्म। अर्कैको आरक्षित कोटा हडपेर समानुपातिक सांसद हुँदै मन्त्री बनेकी हुन् आरजू। पार्टी राजनीति र चुनावमा दुःख जेलो मेहनत सकस नगरी सांसद हुँदै मन्त्री बन्न पाउनु अनि विभिन्न समितिको सभापति समेत हुनु, त्यसमाथि पार्टीमा समेत पकड जमाउनु लोकतान्त्रिक दाबी गर्ने काङ्ग्रेस दलका लागि कति शोभायमान होला यो मामला। महत्त्वपूर्ण नियुक्ति सरुवा बढुवाहरूमा आरजूको हैहुकुम चल्न थालेपछि पावर सेन्टर पति देउवा या पत्नी देउवा भन्ने बहस अहिले उठेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र पार्टीका महामन्त्री खास गरी गगन थापा लगायतले चाहेका र अलिक कदम अगाडि बढाएका आँटेका पहलहरूमा समेत आरजू तगारो बन्ने गरेको दृष्टान्तहरू आइरहेका छन्। र पछिल्लै एउटा तगारो प्रकरणमा मुटुरोग विशेषज्ञ गङ्गालालका डाक्टर रामेश कोइराला देश नै छाडेर विदेश पलायन भएको हल्ला खल्ला अहिले व्यापक छ। स्वास्थ्य प्रतिष्ठानमा उपकुलपतिमा नियुक्ति चाहेका ती डाक्टरलाई आरजूले आफू अनुकूलको नभएकै कारण, आफ्नो आदेश हैहुकुम नमान्ने कारण नो हुँदैन तिमी भनेपछि ती डाक्टर कोइराला अमेरिका पलायन भएका समाचारहरू आइरहेका छन्। काङ्ग्रेस कोटाबाट योजना आयोगमा पटक पटक नियुक्ति पाएका डाक्टर स्वर्णिम वाग्ले आरजूकै वक्र दृष्टिमा परेपछि काङ्ग्रेस नै छाडेर रासोपा छिरे, पार्टी फेरे र तनहुँमा शानदार चुनाव जितेर उनी अहिले रासोपाको उपसभापति सांसद छन्। उनी अलग हुनुमा अर्घेल्याई आरजूकै बताइन्छ। काङ्ग्रेसमा राम्रालाई होइन हाम्रालाई पालन पोषण गर्ने, हुर्काउने अवसर दिने परिपाटीलाई आरजूले पछिल्लो समय झन्झन मलजल गरेको, पति शेरबहादुर त्यसमा रमिते बनेको, महामन्त्री लगायतका काङ्ग्रेस पदाधिकारी तहका नेताहरू निरीह बनेको टिप्पणीहरू अहिले चलिरहेका छन्। कतिसम्म भने सभापति देउवाको आशीर्वाद पाएकाहरूले समेत अन्तिम प्रमाणीकरणका लागि, लाहा छापका लागि आरजूलाई रिझाउनु पर्ने हालत जस्तो बनेको छ काङ्ग्रेसमा। देउवाबाट ओके भएर पनि आरजूले भाँजो हालेकै कारण रातारात काङ्ग्रेसमा निर्णयहरू उलटफेर भएका समाचारहरू सुन्नमा आइरहन्छन्। जस्तो कि गभर्नर नियुक्तिमा शेरबहादुरकै रोजाइका चोइसका गुणाकर भट्टलाई पन्छाएर आरजू रोजाइका डाक्टर विश्व पौडेल छनौटमा परेका बताइन्छ। डाक्टर स्वर्णिम वाग्ले र डाक्टर रामेश कोइराला आरजूकै कारण क्रमशः पार्टी र देशबाटै पलायन हुनु परेको भन्दै अहिले चर्कै खैला बैला छ आरजूको हैहुकुम बढ्दो विषयलाई लिएर। आरजूका व्यावसायिक साझेदार उमेश श्रेष्ठले काङ्ग्रेस पार्टीको कोष हेर्ने महत्त्वपूर्ण भूमिका आरजूकै कारण पाएका बताइन्छ। शिक्षामा साझेदारी, अन्यत्र विभिन्न व्यवसायहरूमा साझेदारी जो छ। आरजूकै बलमा उनी श्रेष्ठले पटक पटक चुनावी टिकट, सांसद हुँदै राज्यमन्त्री बन्ने अवसर पाएका बताइन्छ। आरजू विश्वास पात्र चिन्हित बागमती काङ्ग्रेस सभापति इन्द्र बानिया अहिले काङ्ग्रेसकै बहादुर सिंह लामालाई पन्छाएर मुख्यमन्त्री नियुक्त भएका छन्। हालैका दिनमा भागबण्डामा काङ्ग्रेसकै भागमा आएको 2 वर्षे मुख्यमन्त्री अवधिमा पनि शेरबहादुर रोजाइका बहादुर सिंह लामा 1 वर्ष, आरजूका रोजाइमा परेका इन्द्र बानिया अर्को 1 वर्ष। यो हालत छ काङ्ग्रेसमा। फेरि पनि भनौँ, पति पत्नी रजगज करिब नागरिक उन्मुक्ति पार्टीका रेशम रञ्जिता कोटीकै नेपाली काङ्ग्रेसको हालत। आरजू अनुकूल मानिने दीपक खड्का सङ्घ सरकारका ऊर्जा मन्त्री छँदैछन्। विवादै विवादको चाङमा थिचिँदा दबिँदा समेत कसैले हल्लाउन नसक्ने गरी ओली क्याबिनेटमा खड्का तगडा रवाफमा छन्। पार्टी र सरकारमा दबदबा चलाएकी आरजूको कर्मचारी सरुवा बढुवा नियुक्ति र लेनदेनहरूमा समेत संलग्नताका आरोपहरू पटक पटक आइ नै रहन्छन्। भुटानी शरणार्थीवाला महाकाण्डमा पक्राउ परेकाहरूले आरजूलाई हामीले कमिसन बुझाएको भनी बयान दिएको जानकारीमा छँदैछ। अभियुक्तका ती बयानको अडियो जो आयो त्यो फेक हो, त्यो त बनावटी हो, त्यो अहिले एआई जेनेरेटेड हो भन्दै आरजूले उम्कन खोजे पनि परीक्षण गर्दा त्यो अडियो वास्तविक ठहरियो। वास्तविक होस् या नक्कली होस् के प्रभाव ठुला बडालाई, तर आरजूलाई कुनै बाधा कारवाही त्यस उप भएन। कसरी होस्, पावरफुल पर्नुभयो उहाँ। स्थानीय तह निर्वाचनमा टिकट पाउनकै लागि आरजूलाई करोडौँ करोड रकम बुझाएको काङ्ग्रेसी नेता जनप्रतिनिधिले भुक्तमानहरूले पार्टीभित्रैकाले खुलाएकै हुन्। आरजू म्यामलाई ब्रिफकेस बुझाएको। अनि नेपाल प्रहरीका पूर्व एसएसपी लव विष्टले आरजूलाई ब्रिफकेसवाला चाकडी गर्न नसक्दा पहिलो वरीयतामा आफू रहँदा रहँदै पनि बढुवा आफूलाई नमिलेको खुला आरोप नै लगाएका थिए। यो प्रकार ल एकाध त हावा नलाई पनि पात हल्लियो भनौँला, तर यत्रा तमाम कैफियतहरू गएर आरजूसँग किन जोडिन्छन्? हावा नलगाई पात हल्लियो होला? प्रश्न गम्भीर छ। आरजूलाई पार्टी सत्ता र राज्य सत्ता उहाँ दुवैतिर हुनुहुन्छ। काङ्ग्रेसको पार्टी सत्तामा पनि हालिमुहाली र अहिले ओली सत्तामा पनि हालिमुहाली उहाँको स्थिति छ। यो प्रकार हुन विशिष्ट खास मेहनत चाहिँ गर्नु परेन आरजूलाई, चुनाव त जित्नै परेन, पार्टीमा लामो समय सङ्घर्ष पनि गर्नु भएन, मन चाह्यो आफ्नो प्रोफेसनमा उहाँ संलग्न रहनुभयो अनि मन चाह्यो पार्टीतिर आउनुभयो, पति पर्नुभयो सभापति, नचल्ने कुरै भएन, सब थोक उहाँलाई चलेकै छ। पार्टी सत्तामा पनि आरक्षण र समावेशी कोटा, राज्य सत्तामा महिलावाला आरक्षण बेग्लै कोटा, आरजूकै नाममा रिजर्भ, यो देशमा बिग लेडी बिग रिजर्भ। दुर्गम पिछडिएका राज्यको मूलधारमा नपर्ने अलि कमजोर वर्गका लागि, तबकाका लागि, भेगका लागि भनी छुट्याइएको समानुपातिक सांसद कोटाबाट को बन्नुभयो? शक्तिशाली सांसद आरजू बन्नुभयो। कमजोरका लागि छुट्याइएको कोटा शक्तिशाली आरजूले हडप दिनुभयो। यो प्रकार सुविधा मिल्छ आरजूलाई। संसदीय समिति सभापति पनि उहाँलाई नसिबमा मिलिरहेकै छ। उनी आरजूलाई रोजाइको परराष्ट्र मन्त्रालय नै मिल्छ। परराष्ट्र मन्त्रालय उहाँलाई मिलिसकेपछि त ओलीको के गणिता मनिता भारतमा, उहाँको त्यति गणिता मनिता भारतमा देखियो। यो प्रकार छरछिमेकका नजरमा प्रधानमन्त्री ओलीभन्दा बढी कम्फर्टेबल पर्नुभयो आरजू। हेर्नुहोस् है, पार्टीभित्र ओली सत्तामा र अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रकार आरजूको रजगज जो प्रकार उभारिएर आएको छ, यसले देश र जनतालाई, स्वयं पार्टीलाई, यो लोकतन्त्रलाई कति मजबुत बनाउँछ, योगदान दिन्छ, हित गर्छ थाहा छैन। तर सूचकहरू यस्ता आइरहेका छन् कि यो हुने बुद्धिभन्दा कुबुद्धि अहिले चलिरहेको छ। जनताको रोजाइ, लोकप्रियताको त्यो जाँच, त्यो कसीमा आरजू सदा फेल। चुनाव जित्नु परेन, तर पावरका आडमा आरजूको सदा हालीमुहाली। आरजू प्रत्यक्ष चुनाव लड्दा एमालेका अलि मामुली मध्येमा मानिन्छ नि उम्मेदवारहरू कतिपय, ते मामुली मुद्देका नारद मुनि राणासँग पराजित हुने आरजूको त असली हैसियत नारद मुनिले देखाइदिनु भएको हो चुनावमा चाहिँ। अवसरमा पत्नी आरजूलाई चुचुरोमा चढाएका पति शेरबहादुर नै फेरि उल्टै भन्नुहुन्छ, यो मुलुकमा, यो देशमा, यो नेपालमा अझ बढी समावेशी र लोकतान्त्रिक व्यवस्था हुर्काउन, बढाउन, पालन पोषण गर्न म लागिरहेको छु। संक्षेपमा सुनौ आरजू पति अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई।
नेपाली काङ्ग्रेस आफ्नो आदर्श मूल्य मान्यता अनुरूप राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति प्रतिबद्ध रहँदै आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम पिछडिएको क्षेत्र एवं वर्गको सशक्तिकरणका लागि निरन्तर क्रियाशील रहेको छ।
देउवाजीले जति भाषणमा फुर्ती लगाए पनि सबैभन्दा कमजोरका लागि, पिछडिएका लागि बनाइएको छुट्याइएको आरक्षण कोटा सबभन्दा शक्तिशालीले हडपेको दृष्टान्तमा देउवा परिवार नै छ। अरू प्रसङ्गहरू, अरू चर्चाहरू थपौँला, अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेकामे सिद्ध भइसकेका बस कर्मकाण्डी देखावामा अझै पनि आफूलाई भुलाइराखेका छन्। प्रधानमन्त्रीले कार्य सम्पादन सम्झौता नामको भाउतो ओलीले छाडेनन्। आफ्नै मातहतका निर्दिष्ट पृष्ठभूमिकामा रहेका मन्त्रीहरूसँग ओलीले फगत कागजी लिखतवाला त्यो बेग्लै सम्झौता फेरि गरेका छन्। सोचे जसरी किन काम हुन नसकेको, सरकारी काम परिणाम आउन किन नसकेको भन्दै अलि कामको गति बढाउन ओलीले कर्मचारी तबकालाई एकट्ठा गरेर त्यहाँ मन्त्रीहरूलाई समेत राखेर बडा हप्काएका छन्, खै काम परिणाम भन्दै। यो सालाना यस्तो काम खोज्ने र हप्काई दप्काईको यो कर्मकाण्डी एउटा रीत छ, क्यालेन्डर छ, त्यो अनुसार ओलीको यो कदम हो। काम गराई पुगेन भन्दै ओलीले कर्मचारीलाई थर्काउनु त ठिकै हो, तपाईँले चाहिँ के लछार्नुभयो प्रधानमन्त्रीज्यू भन्दै कुनै दिन कर्मचारीले उल्टो ओलीलाई प्रश्न सोधिदिए भने भो यस्तो अपेक्षा चाहिँ यो देशमा नगरौँ, ती कर्मचारीको हालत चाहिँ के होला, अथवा त्यो तहमा त्यो सोचका त्यो हिम्मतका कर्मचारी पुग्लान्। जे होस्, मन्त्री र कर्मचारी हाकिमहरूलाई काम पुगेन अलि, अनि जाँगर पनि देखिएन, त्यो जाँगर र काम बढाउनु पर्यो, मेरो सरकारलाई कसै गरी सफल देखाउनु छ पारामा ओलीले हकारेको यहाँ संक्षेपमा पहिले सुन।
गर्दै जाउँ, चल्दै चलाते जहिले जति हुन्छ त्यति गर्दै जाउँ भनेर हुँदैन, निर्धारित ढङ्गले काम गर्नुपर्छ। रुग्ण उद्योगहरू चल्छन् चल्दैन हेर्छौँ भनेर म्याग्नेसाइट उद्योगहरू चल्छ भन्ने कुरा छँदैछ भने चलाउन त, के कारणले त्यसरी रोकिया छ त्यो चलाऊ। बोल्ड स्टेप लिनुपर्छ क्या, त्यो कसले के भन्छ भनेर चाहिँ त्यसरी हुँदैन, बोल्ड स्टेप लिएर हामी अगाडि बढ्नु।
दर्शकवृन्द, ओलीले बेग्लै शपथ जस्तो कार्य सम्पादन सम्झौता जस्तो गरेर मन्त्रीहरूलाई सालाना एउटा कर्मकाण्डी बेग्लै शपथ जस्तो गराउँदै आएका छन्। यो पटक पनि त्यो कर्मकाण्ड हालै सम्पन्न भएको छ। शपथ खुवाएको मन्त्रीले फेरि सालिन्दा कार्य सम्पादन सम्झौता नामको खोस्टोमा चाहिँ हस्ताक्षर गर्ने र प्रधानमन्त्रीसँग लेनदेन गर्ने यो वार्षिक कर्मकाण्ड चल्ने गरेको छ। दर्शकवृन्द, दाइँ गर्नलाई गोरु मात्रै बलिया भएर हुँदैन, मियो पनि उत्तिकै दह्रो हुनुपर्छ अनि बल्ल दाइँ लाग्छ भन्ने त मान्यता छ। प्रधानमन्त्री ओलीको अभिरुचि काममा, कर्ममा अलि मिहिन ढङ्गले, गहन ढङ्गले कुनै नतिजामुखी परिणामदायी कर्ममा भन्दा बेतुक्का भाषणबाजीमा र आरोप प्रत्यारोपमै अधिक खर्च छ। प्रधानमन्त्रीको समय कहाँ खर्च छ? तुच्छ स्तरका भाषणबाजीमा, ओहदा भुलेर गल्ली स्तरका भनाभैरीमा प्रधानमन्त्री ओली उत्रिने गरेका हामी सबैलाई थाहै छ। त्यो ओहदाको जे गरिमा हुन्छ त्यो भाषणमा वचनमा ओलीको अलि देखिँदैन, त्यो एउटा खामिया छ। प्रचारबाजीमा पनि ओलीको निकै दिलचस्पी छ। प्रचारमा विपक्षी र विरोधीमाथि निम्न कोटिका क्षुद्र टीका टिप्पणी ओलीको पहिचान जस्तै बनेको छ। उद्घाटन र शिलान्यासका अवधि जाँगरशील छवि छ ओलीको। उद्घाटन शिलान्यासमा सकसै भयो भने बिस्तराबाटै पनि शिलान्यास ठोकिदिने अनि डिजिटल उद्घाटन ठोकिदिइहाल्ने त्यो प्रकारको संस्कार उहाँको छ। सुशासनका चर्का भाषण र नारा बजाउनमा ओलीको जति जोड छ नि, उति नै अपराधकर्मी आफ्ना कित्ताका आसेपासे बचाउनमा उत्रने आदत नै छ, देखिएकै छ। ठुला र चर्का काण्ड मचाउनेहरू ओली क्याबिनेटमा खुट्टिएकै छन्। एकाधले राजीनामा बुझाउँछन् तर कारबाहीमा पर्दैनन् अनि उनीहरू नै सानपट्टि बजार छन् फेरि के को सुशासनको। हदै भए राजीनामासम्म आउँछ कसै कसैको छानबिन र कारबाही मरु पर्दैन, भोपुतो पर्दैन। हो, ओलीले कार्य सम्पादन सम्झौता नामको नाटक फेरि पनि दोहोऱ्याएका छन्। नाटक यो किनभने नाम मात्रका यस्ता लिखत सम्झौता ओलीले यसअघि पनि चलाएका हुन्, तर हासिल भयो के त? के न के परिणामविहीन। आवधिक मूल्याङ्कनवाला रिपोर्ट कार्डमा प्रधानमन्त्री आफै फेल भएको रिपोर्ट पनि आएकै हो। तमासा, प्रधानमन्त्री फेलको तमासा। ओलीले आफैलाई बर्खास्त गर्नु पर्यो है भन्दा खिसी हुडेकै हो। कार्य सम्पादन सम्झौता होस् या रिपोर्ट कार्डवाला, यो अर्को फन्डा, यो सब देखावा हो। सम्झौता र रिपोर्ट कार्डका आधारमा कोही कारवाहीमा परेका, बेदखल भएका जिम्मेवारीबाट वा बढ्याइ पाएका, बढुवा भएका, स्याबासी पाएका त कतै सुनिएन। यो फजुल कर्मकाण्ड हामीले गरिरहेका छौँ भन्ने देखाउन पर्यो। दर्शकवृन्द, ओली र देउवाका बीच मन्त्री फेरबदल गर्नेवाला यो सवाल पनि बीचमा उठेको रहेको थियो, तर त्यसमा कुरा मिलेको अलि देखिएन। ओली र देउवाका बीचमा मन्त्री हेराफेरीको मामलामा यो मुद्दामा कुरा मिलिरहेको छैन। सरकार गठनको एक वर्ष पुगेको यो वर्षान्तमा ओली चाहन्थे हालका केही मन्त्रीहरूलाई बिदा गरौँ, नयाँलाई पनि मौका दिउँ, पालो दिउँ, अरू पनि तिर्खाएका भोकाएका छन् सत्ताभोगमा, त्योभन्दा सत्ताभोग मेट्ने बाहेक त अरू के नतिजा छ र। देउवाले ओलीको त्यो प्रस्ताव नमानेपछि मन्त्री फेर्ने ओलीको चाहना पुरा भएन। यो ओलीको मन्त्री फेर्ने चाहना बडा मुल्तबीमा थन्किराखेको छ। यसअगाडि पनि मन्त्रीहरू फेर्ने निकै खैला बैला चल्यो, ओलीले अलिकति कसिएका पनि थिए, तर देउवाले ब्रेक लगाइदिए। यो दुई तीन पटक सिलसिला चलेको छ। त्यसैले यो मन्त्री फेर्नेमा ओलीको दिलचस्पी छ, तर देउवा इन्कार गरिरहेका छन्। दर्शक, मन्त्री सेट फेरिए पनि, कर्मचारी हेराफेरी सरुवा बढुवाका अनेक झाँकी पेश गरे पनि कार्य सम्पादनमा खास अन्तर नदेखिँदा समस्या चाहिँ खास मातहतमा होइन क्या, केन्द्रमै मुख्य खोपडीहरूमै बढी छ, प्रष्टै छ, त्यहीँ भ्रष्टै छ। त्यसैले मामला अलि मिलिरहेको छैन। जो देखिने मूल नेतृत्व हो त्यही नालायक भएपछि मातहत नालायक निस्कन्छ नै भन्ने भाष्य छ। ओली आफै बालुवाटारमा तेस्रो कार्यकालमा अहिले प्रधानमन्त्री ओहदामा बिताइरहेको स्थिति हो। तेस्रो कार्यकाल हो, उमेर पनि हामीलाई थाहै छ, पार्टीको अनुभव थाहा छ, जेल नेल सारा चिज, तर मतीमा सुधार छैन। राजकाजमा खारिसकेका ओलीको हातबाट त पार नलागिरहेको स्थितिमा मातहत बदलेर कार्य सम्पादन सम्झौताहरूका नाटक नौटङ्कीहरू रचेर केही हुनेवाला छैन। इसेन्समा मूल जरामा समस्या छ। नयाँ मन्त्री ल्याएर एक वर्ष त मन्त्रीलाई सरकारी यो सेटिङमा घुलमिल हुनै लागिहाल्छ। एक वर्ष मन्त्री रहनु भुलमा रहन्छन् भनिन्छ। चुनावी खर्च उठाउने कि पार्टी भाग छुट्याउने कि आसेपासे स्वकीयदेखि सहयोगीहरूको जो बथान हुन्छ त्यसलाई व्यवस्थापनमा लाग्ने कि के के पो भ्याउने नयाँ मन्त्रीले, यो प्रकारको स्थिति बन्छ। सेवाका लागि भन्दा उठौती पठौतीका लागि मन्त्री बन्ने स्थिति छ। इमान्दारिता, जवाफदेहिता, पारदर्शिता जस्ता चिज प्रधानमन्त्रीकै त प्राथमिकतामा पर्दैनन्, भाषणमा चाहिँ पर्छन्, व्यवहारमा उल्टो, बकितम एउटा अनि व्यवहार अर्को स्थिति छ। अनि जब प्रधानमन्त्रीकै लागि सुशासन बस भजाउने मात्रै जिनिस बन्छ भने मन्त्री कर्मचारीलाई के को खसखस? प्रधानमन्त्रीभन्दा उत्ताउलो बनेर सुशासन दिने भई टोपल्न अलि मिलेन, काम गर्न सकिँदैन, थाहा छ। मन्त्रीको कुर्सीमा बसेपछि गर्छौँ गर्छौँ त भन्नै पर्यो, तर गर्ने स्थिति छैन। माथिको त्यही अनुसारका दबावहरू हुन्छन्। शिक्षा मन्त्रीले गर्न चाहेका चिज प्रधानमन्त्रीले रोकिदिँदा आफ्नै पार्टीका शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने यो हविगत छ। शिक्षा क्षेत्र कसको, कुन माफियागिरीमा, कसको इन्ट्रेस्टमा यो देशमा चलिरहेछ, बहसमै छ। कृषि मन्त्री रामनाथ अधिकारीको एउटा भुक्तमान भनाइ आयो, त्यो कुर्सीमा जब हामी मन्त्री बन्छौँ गर्छौँ गर्छौँ भन्नै पर्यो, ए गर्न सकिँदैन भनेर हात उठाउनु मिल्दैन, तर गर्न सकिने केही होइन। कसले भने कृषि मन्त्री रामनाथ अधिकारीले यो स्वीकारोक्ति जो दिए, अनि प्रधानमन्त्रीको कस्तो मानसिकता चल्छ यो देशमा, अनि मन्त्रीहरूको के हैसियत र स्थिति हो, त्यो उदाङ्ग छ। कृषि मन्त्री रामनाथ अधिकारीको यो स्वीकारोक्ति यहाँनिर सुन्न सान्दर्भिक छ।
जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन। तर राज्यप्रति दायित्व भइसकेपछि चिन्ता नगर्नु, छ आउँछ भन्नै पर्ने।
जब जब मलको वास्तविक आवश्यकता पर्छ मलको, त्यो बेलामा हाहाकार हुन्छ, अघि पछि चुपचाप। अनि मन्त्रीको वचनमा त्यही छ कि मल पाइन्छ, सब बन्दोबस्त गर्छौँ, कसै गरी गर्छौँ भनिराख्नु पर्यो। तर जब बेला आउँछ खुस्कन्छ पत्लुन। अहिले पनि हालत त्यस्तै छ, सदाकाल सदा वर्ष मलको हाहाकार हुन्छ, अनि अर्को हाहाकारको अवधि बेला नआउँदासम्म सब चिज मुल्तबीमा जान्छ। यही त चलिरहेको छ। यसमा ब्रेक थ्रु गर्ने, यसमा क्रान्ति दर देखाउने त न प्रचण्ड न देउवा न ओली, सदाकाल एउटै सिलसिला चलिरहेकै छ। दर्शकवृन्द, कर्मचारीसँग मिलेमतोमै स्वार्थका लेनदेन चलाउने राजनीतिक नेतृत्वले, त्यो राजनीतिक फाँटले एक दिन आदेश चलाउँदैमा ती कर्मचारीले किन टेरुन्, थाहै छ त तिम्रो हैसियत के हो भनेर। अनि कर्मचारीले जो हैसियत खुट्याएर बसेका छन् अनि तिनी त जान्छन्, हामीलाई चाहियो कसै गरी कुलिङ पिरियड भनेर प्रधानमन्त्रीको ढोका ढकढक्याउन, हामीले भनेको भएन भने भनिदिन्छन् कर्मचारीका हाकिमहरू। यो स्थिति छ कर्मचारी फाँटको, किनभने त्यो त स्थायी सत्ता हो, यी त आउने जाने ओली देउवा प्रचण्डहरू त अस्थायी सत्ता हुन्। त्यसैले यो प्रकार स्थायी सत्ता र अस्थायी सत्ताको मिलीभगतमा आपसी त्यो म्युचुअल बेनिफिटमा, इन्ट्रेस्टमा यो देशमा काण्डहरू चल्छन्, खुराफातीहरू चल्छन्। कुलिङ पिरियडवाला काण्डमा संसद र सरकारलाई फनफनी घुमाइरहेको जब्बर कर्मचारी फाँट ओलीले एक दिने एक बसाइको आदेश गर्दैमा किन अतिरिक्त मेहनत गरून् तिनले, किन आफ्नो तिनीहरूले स्वभाव फेरुन्, हुनेवाला छैन। मूल नेतृत्वमा स्वभाव बदलाव भयो भने अन्त अलिकति बदलाव होला। सर्पले सर्पको खुट्टा देखे जस्तै ओली, देउवा, प्रचण्ड र कर्मचारीका अलि विशिष्ट यी हाकिम सचिव, मुख्य सचिवहरू, यी फाँटले, यी दुई फाँटले एकअर्काका ढाँट, छल, कपट, कैफियत, बेइमानी मज्जैले जाने बुझेका छन्, एकअर्काको खुट्टी देखेका छन्। त्यसैले नेतृत्व इमान्दार भइदिए मातहतको पङ्क्ति र कर्मचारी पनि इमान्दार निस्कने हो। मातहतको जम्मा भेला पारेर एक दुई दिन स्टन्ट बजार्दैमा, आदेश निर्देश फरमान गर्दैमा हुनेवाला त केही छैन। ढाँट छलमा दुवै बराबर, मिलोमतोमै बेइमानी र काण्डहरू यो देशमा चलिआएका छन्, चलिरहेकै छन्। दुवै एकार्काका परिपूरक जस्ता, स्थायी सत्ता र अस्थायी सत्ता, को भन्दा को कमको स्थिति केमा? नाकामयाबीमा, काण्डहरूमा र कुलिङ पिरियड जस्ता छलछामहरूमा। हवस् त, आजका लागि बिदा पाउँ। नमस्कार।